जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा देशका अधिकांश क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने भए पनि बाढीको जोखिम कायमै रहेको जनाएको छ। मनसुन अवधिमा कम वर्षा भई लामो समयसम्म खडेरी लाग्दा एक्कासी वर्षा भएर बाढी पहिरो आउने जोखिम कायमै रहेको विभागले जनाएको हो। विभागकी प्रवक्ता एवं मौसमविद विभूति पोखरेलले यस वर्षको मनसुनमा सरदरभन्दा कम वर्षा हुने र सरदरभन्दा बढी तापक्रम हुने प्रक्षेपण गरिएको जानकारी दिनुभयो। प्रवक्ता पोखरेलले मौसम पूर्वानुमानलाई थप प्रविधियुक्त बनाइएकाले बढी प्रभावकारी हुँदै गएको बताउनुभयो। यस वर्षको मनसुनमा कर्णाली प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेशका अधिकांश भूभाग, मध्य प्रदेशका पूर्वी भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना धेरै रहेको विभागले जनाएको छ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशका उत्तर पूर्वी भूभाग, कर्णाली प्रदेशका उत्तरी भूभाग, लुम्बिनी प्रदेशका पश्चिमी भूभाग, कोशी प्रदेशका पूर्वी तथा दक्षिणी भूभागमा अधिकतम तापक्रमभन्दा बढी हुने सम्भावना रहेको समेत विभागले उल्लेख गरेको छ।
भन्दा चाहिँ कमै हुने देखिया छ त्यसका धेरै स्थानहरूमा हैन। त्यो भनिरहँदाखेरि चाहिँ बाढी पहिरो नै नआउने भन्ने चाहिँ हुँदैन। लामो समयसम्म खडेरी हुने हैन, अनि खडेरी भएपछि फेरि एकैचोटि चाहिँ वर्षा हुने त्यो अवस्था रहँदाखेरि चाहिँ हामी उत्तिकै बाढी पहिरोलाई पनि हामीले तयारी गर्नुपर्ने हुन्छ। प्रविधिको व्यापक प्रयोग हुने चाहिँ मौसम पूर्वानुमानमा पनि हो। हामीले अब विगत हेर्ने र अहिलेको हेर्ने हो भने पनि हैन, विगतमा चाहिँ हाम्रो पूर्वानुमानहरू अब कस्तो हुन्थ्यो हैन, र अहिले चाहिँ कसरी हामी चाहिँ अब भनौँ न लगभग अब मिल्नै उसमा छौँ हैन। यो सबै प्रविधिकै कारण हो। हामीले चाहिँ जति चाहिँ नयाँ प्रविधि यसमा अपनाउन सक्यौँ उति नै हामी चाहिँ पूर्वानुमान मिल्ने नजिक चाहिँ हुन्छ। बाढी पहिरो, चट्याङ हैन, यसमा चाहिँ अझ हामीले नयाँ नयाँ प्रविधिहरू त ल्याउनु नै बाँकी छ। त्यो पनि हामीसँग भएकोहरूमा चाहिँ अब हामीले अहिले यो चट्याङहरूको लागि सेटेलाइटहरू पनि हेर्छौँ र सिस्टम पनि हेर्छौँ। यो चट्याङको लागि चाहिँ प्रणाली कहाँबाट कहाँ जाँदैछ, कस्तो खालको प्रणाली हो हैन, त्यसलाई पनि हामीले आधार मानेर चाहिँ पूर्वानुमान गर्छौँ हैन। अब यो बाढीको हाम्रो छुट्टै छ, हाम्रो सिस्टमै हामी अब नयाँ मोडलहरू युज गर्छौँ बाढीकै हैन, फ्लड फोरकास्टिङ मोडल भन्छौँ, बाढी पूर्वानुमानकै मोडलहरू चाहिँ हामी युज गर्छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।